पोर्क तयार भइसकेको छ। चलाएर अब हेरौँ यो पोर्क भात धेरै हाल्नु पुरा। अब हामी चट्ट लाएर पोर्क खान्छौँ होइन। ठिक्क भात धेरै नहाल्नु है, फेरि एक थाल भात नहाल्नु।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। साथीहरू, यतिखेर म चाहिँ थाहा छ तपाईँलाई, लोकेसन देखेर थाहा भइसक्यो होला, म चाहिँ एडी सरको चाहिँ रुममा छु। यतिखेर चाहिँ हाम्रो मित्र हुनुहुन्छ। मित्र नमस्कार है। आज ह्याप्पी फ्राइडे। सुरुमा म ह्याप्पी फ्राइडे भन्न चाहन्छु र ह्याप्पी फ्राइडेमा तपाईँले के गर्दै हुनुहुन्छ, आजको दिन तपाईँले कसरी बिताउनु भयो, कस्तो रह्यो, त्यो चाहिँ कमेन्ट गर्नुहोला। र यो साथीभाइहरू धेरै जोडिँदै हुनुहुन्छ, जोडिनु होला, किनकि अब मैले चाहिँ मेरो लगभग 60,000 सब्सक्राइबर हुन लागेको छ। मैले चाहिँ 1 लाख भनौँ न, 1 लाख सब्सक्राइबर गेन कहिले गर्ने होला, कहिले मैले चाहिँ केक काट्ने होला, सिल्भर बटन कहिले पाउने होला भइराखेको छ। ठिक छ, त्यो केक काटे पनि एक दिन चाहिँ उस पायो, केक काट्ने अवसर पनि आउला नि त, होइन? होइन मित्र? ल, यतिखेर म एडी सरको रुममा छु। आज चाहिँ हामी चाहिँ पोर्क खान लागिराखेका छौँ। एडी सरले चाहिँ पोर्क ल्याउनु भएको छ र त्यसलाई बोइल गर्नुभएको छ। म तपाईँलाई देखाउँछु। अस्ति यतिखेर चाहिँ हामीले पोर्कलाई चाहिँ यहाँ बोइल गर्न लागेको छौँ। हामीले पोर्क बोइल गरेर होइन, त्यो हल्का त्यो पानी नै सुक्ने भयो कि, के मजा भयो त नि, त्यही सुक्ने भयो पानी
सुक्नु त राम्रो हो त।
होइन नि। यता हेर्नु त, के अरे एडी सर, के छ आज पोर्क पकाउनु लाग्नु भयो, यो कस्तो, यो कसरी जोड्यो, के हो आज भन्नु त?
अब म दिउँसोबाट मलाई हाम्रो फिल्मी पार्टी सर होइन, हाम्रो सागरजीले फोन गर्नुभयो होइन।
हजुर।
त्यतिखेर म बाटोमा हिँड्दै थिएँ, फोन उठाएँ अनि उहाँले भने यदि सर आज कता हुनुहुन्छ भनेर सोध्नुभयो। म कामतिरै छु भन्दाखेरि उहाँले के कुरा गरेर रिक्वेस्ट गर्नुभयो भने पोर्क खाने कुरा राख्नुभयो मसँग।
ल आज रमाइलो गरौँ।
अनि उहाँलाई मैले के भने ल ठिकै छ, म अहिले कामतिर छु, म उहाँलाई पछि अफिसमा फ्री भएपछि म कल गर्छु भनेर भने। अनि त्यसपछि म अफिसमा गएर उ गरेपछि अनि उहाँले फेरि पछि कल गर्नुभयो अनि एडी सर कहाँ हुनुहुन्छ भन्दाखेरि म यतै छु, म हजुरलाई कल गर्छु भन्दा भन्दा होइन एकैचोटि म्याजिक चढ्यो, पानी सिमसिम पऱ्यो, त्यसले डाइरेक्ट बिच बाटोमा नझरिकन सिधै रुममा आउँदाखेरि मलाई एकचोटि सरप्राइज दिनुभयो सागर सरले।
वाह,
ट्याक्क सरप्राइज दिने, आज गुड फ्राइडे होइन, भोलि स्याटरडे मेरो बिदा छ, ल हुन्छ नि भने एउटा रमाइलो गुड फ्राइडे मनाउँ भनेर हाम्रो गेट टुगेदर।
Get together. ल ओके, आज पोर्क खाँदैछौँ होइन, पोर्कलाई कसरी बनाउँदै हुनुहुन्छ तपाईँले?
त्यो अब पोर्कलाई मैले पहिला बोइल गरेको छु होइन, बोइल गरेर अब सामानहरू के के छ त्यसको लागि तयारी गर्दैछु।
हजुर,
म हजुरलाई सबै देखाउँछु कसरी मैले होइन मेरो अनुभव होइन मैले कसरी जानेको छु होइन, हजुरलाई म देखाउँछु।
सामान हुन्छ, आज हामी पोर्क खान्छौँ है त। ल ल हुन्छ, अब हामी तयारी गरौँ, तपाईँले काट्दै हुनुहुन्छ होइन।
हजुर
ल आज हामी पोर्क र खाना खानेछौँ। स्पेसल यो रेसिपीको लागि thank you so much भन्न चाहन्छु। आज यो तरिकाले चाहिँ हामीले उहाँले चाहिँ पोर्क हामीलाई खुवाउँदै हुनुहुन्छ। खाना र पोर्क हाम्रो तयारी छ। अब हामीले यसलाई पोर्कलाई बोइल गर्न लागिराखेका छौँ है। बोइल गर्दाखेरि एकदमै राम्रो हुन्छ, नरम हुन्छ। बोइल कति भयो?
बोइल हुँदैछ
बोइल मैले गराइन्छ। ल हेलो, ठुल्ठुलो ठुल्ठुलो लाग्यो तपाईँलाई?
अनि सबैतिर मसला पुग्छ भनेर
ठुलो हुन्न, ठिक छ।
ठिक छ, खाँदा ठिक हुन्छ। यसलाई धेरै उ गर्ने होइन कि अब यसको बुका गर्न यसलाई नरम हल्काले गरेर ठ्याक्क मसला मिक्स गरेर।
ल त कस्तो मजाले काटेको आनन्दले। हालिदिनु त, त्यो साह्रै हुन्न, त्यो त त्यहाँ हराउँछ सर। धेरै मसिनो गर्नुभयो भने त्यहाँ हराउँछ क्या। छोडिदिनु त, हाल्दिनँ हाल्दिनँ, त्यो छोडिदिनु कि, त्यस्तो हाल्दिनँ, ठुल्ठुलो लागेको मात्र गर्नु। तपाईँले धेरै मसिनो गर्नु भने मजा आउँदैन कि। साथीहरू, यतिखेर चाहिँ हाम्रो पोर्क पनि तयार भइसकेको छ। अब हामी खाना बस्न लागिराखेका छौँ। खाना चाहिँ अब यहाँ बसालिसकेका छौँ। पोर्क तयार भइसकेको छ चलाएर। तर पोर्कको चाहिँ तेल चाहिँ बहुत आउँदो रहेछ यार, मैले फर्स्ट टाइम यार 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 मेरो ठिक छ नि। यतिखेर चाहिँ तयार भइसकेको छ पोर्क। हामी अब खाना छुट्टै खाना लिउँ, खाना चट्ट
थोरै भयो।
खाना खाउँ,
ए भयो।
चट्ट लाएर पोर्क खाउँ। यतिखेर चाहिँ मित्रले चट्ट लाएर Pork.
Thank you. Pork.
के छ मित्र, ठिक छ नि?
ए बवाल छ।
ठिक छ नि? के छ नयाँ नौलो के छ?
आज फ्राइडे एडी सरकोमा।
फ्राइडे नुन आए आएन चेक गर्नु है, कस्तो छ नुन? ठुलो चर्को छैन कि छैन? कस्तो छ नुन भनौँ न, कस्तो छ?
ठिक्क। नाइस।
नाइस। धेरै भुट्टे छ सर, के गर्ने
बाबा बाबा
यसमा? के भयो हुन्थ्यो, के हुन्थ्यो भन्नु है यसमा कसरी भन्नु, यताउति कम्प्लिट गर्न पाइयो क्या, सिक्दै जाने है हामी पुरा त्यो कुकमेन पनि होइन, हामी केही पनि होइन, हामी त अब चट्ट बनाउने।
ठिक छ, ठिक्क छ, केही कमी।
चर्को सर्को के छ, तेल सेल हो?
लोकल टेस्ट।
ल ठिक छ, मित्रलाई मन परेर। अब हामी चट्ट लाएर पोर्क खान्छौँ होइन। ठिक्क भात धेरै नहाल्नु है, फेरि एक थाल भात नहाल्नु। धेरै हाल्नु क्या। दर्शक यतिखेर चाहिँ हामी चट्ट लाएर अब पोर्क खान लागिराखेका छौँ। अब हेरौँ यो पोर्क भात धेरै हाल्नु पुरा
बधाई छ,
किन।
यस्तो मिठो बनाउनु भयो।
यतिखेर चाहिँ हामी चट्ट लाएर सोलिड बनाएर झोल तयार।
उहाँलाई फिल्म पार्टी बधाइदिनु।
यो टुक्रा चाहिँ बनाउनु नहुने कि सानो सानो भएको
टुक्रा यो यता आएर बनायो क्या। Wow nice.
मन खुस।
अन्त लोकल जस्तो लाग्यो यार है, यो दामी लाग्यो।
अस्ति यस्तै यस्तो थियो।
नाइस। यतिखेर चाहिँ हामी खाइरहौँ पोर्क। मेरो ठिक छ नि?